Welcome to Sikkimese News. Please do like and subscribe for more latest updates.
सर्वप्रथम 4 मार्चको दिन सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको स्थापना दिवसको दिन 25 वर्ष सिक्किममा मुख्यमन्त्री गर्नुभएको पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले 371 एफको महत्त्वलाई कुल्चिँदै, सिक्किमको विशेष पहिचानको महत्त्वलाई कुल्चिँदै उहाँले एउटा अपरिपक्व, इम्याच्योर भन्छु म है, स्टेटमेन्ट दिनुभएको छ। र त्यो स्टेटमेन्टमा चाहिँ उहाँले केन्द्रले चाह्यो भने एकैछिनमा सिक्किम दार्जिलिङ मर्ज गर्नु सक्छ भन्ने जुन चाहिँ एउटा इम्याच्योर वक्तव्य उहाँले दिनुभएको छ, त्यसको पार्टीको तर्फबाट हामी घोर विरोध र भर्त्सना जनाउन चाहन्छौँ। हामीलाई लाग्थ्यो उहाँ जस्तो एउटा सिनियर पोलिटिसियन्स, विद्वान व्यक्तित्व र सिक्किमलाई 25 वर्ष नेतृत्व दिनुहुने मुख्यमन्त्रीले, एउटा व्यक्तिले सिक्किमको अस्तित्वको बारेमा, सिक्किमको पहिचानको बारेमा, सिक्किमको धारा 371 महत्त्वको बारेमा विस्तृत रूपमा जानकारी हुँदा हुँदै उहाँको खुस्किसकेको राजनैतिक धरातललाई फेरि केही रूपमा अगाडि बढाउने एउटा राजधर्म जुन चाहिँ हरेक राजनीतिज्ञहरूको हुन्छ, चाहे त्यो कुनै पोलिटिकल पार्टी होस्, तर आफ्नो राज्य, आफ्नो माटो, आफ्नो देशको लागि जुन चाहिँ राजधर्म हुन्छ, त्यो राजधर्मलाई पनि कुल्चिएर उहाँले जुन चाहिँ वक्तव्य दिनुभएको छ त्यसको हामी घोर विरोध र भर्त्सना पहिला हामी जनाउन चाहन्छौँ।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.